Subscribe and press the bell icon to never miss any update.
हे राम्रो कुरा गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ, जहिले नि ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा भाछु रे यो रातो साडी
हे हे यो रातो साडीले
चिटिक्कै भाछु रे यो रातो साडीले चुरा र पोते टिकिया लाएको।
यो रातो साडीले टिकिया लाछु।
ल सिन्धुजी आँचलजीलाई पहिलोपटक मिडियामै होला सायदै स्वागत छ है त क्यानाबिन।
हजुर, thank you.
Thank you.
करिब करिब 15-20 वर्ष अगाडिको चर्चित गायिका र अहिलेको चर्चित नायिका सँगै भएको सौभाग्य हो सायद। कस्तो लाग्छ आँचलजीलाई?
हो।
कस्तो लाग्छ
एकदम खुसी लाग्छ उहाँको गीतमा अब पर्फर्म गरिरहेको छु, मलाई खुसी लागिरहेको छ।
तपाईँलाई?
ए मलाई एकदम खुसी लागेको छ। हाम्रो त आजलाई पहिल्यैदेखि खेलाउने हाम्रो योजना थियो, नमिलेर है, पहिला पनि कुरो भइरहेको थियो, नमिलेर भएको थिएन, अहिले चाहिँ मिल्यो, एकदम खुसी छौँ हामी।
हजुर हजुर।
दुवैजनाको ड्रेसअप पनि म्याच डाइरेक्टर साहबले गरेको कि आफूले हो यो निर्णय गरियो?
ए यो कस्तो भने नि हाम्रो गीतमा प्रायः अब तिसो गीत हो यो, अब रातो साडीको विषयमा गीतहरू छ, त्यसले गर्दाखेरि अब रातो त हुनै पर्यो, त्यही भएर पनि हो खासमा त।
यो गीतको बारेमा, आजको सुटिङको बारेमा भनिदिनुहोस् न, त्यो तिज कस्तो खालको गीत आउँदैछ अब हजुरले नै भनिदिनुहुन्छ होला।
यो गीत चाहिँ अब भन्नै पर्दा चाहिँ अब यो गीत हाम्रो अहिले हामीले चाहिँ रिमेक गरिरहेको छौँ, यो हाम्रो पुरानो गीत हो चिटिक्कै भाँचियो भन्ने गीत, जो अत्याधिक मन पराइदिनु भएको थियो पहिला, अब 14-15 वर्ष भयो त्यति बेला निकालेको गीत हो। त्यसले गर्दाखेरि त्यति बेलाको गीत अलिकति अलि स्लो स्लो भए जस्तो लागिरहेको, जस दर्शक श्रोताहरूले खोजिराख्नुहुन्थ्यो कि चिटिक्कै भाँचिरे गाउनु, चिटिक्कै भाँचिरे भनेर, तर कस्तो भनेपछि अलिकति स्लो भए जस्तो पहिलाको थियो नि त, त्यसले गर्दाखेरि अलि नयाँ तरिकाले ल्याउँदाखेरि अलिकति सबैलाई अहिलेको जेनेरेसनलाई पनि पहिला सुनिरहनु भएकोलाई पनि हुन्छ कि भन्ने हिसाबले हामीले गरेको हो यसपालि।
त्यही त 15 वर्ष,
अब फेरि म चाहिँ यसमा उहाँले रोज्नु भएको छ र मैले चाहिँ अब मेरो फ्यान्सहरूले पनि हेरिदिनुहुन्छ र सबैले यसलाई माया गरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ।
त्यही त नायिका मोडल डान्सर त धेरै हुनुहुन्छ नि त नेपालमा त, आँचलजी नै त यो त विविध कुरा हो।
ए यस्तो हामीले आँचलजीलाई नै रोज्नुको कारण चाहिँ के हो भनेपछि एक त उहाँ न्यू जेनेरेसन हुनुहुन्छ होइन, अपकमिङ एकदमै राम्रो एक्ट्रेस, अनि अर्को कुरा हाम्रो गीत चाहिँ चिटिक्कै भाँचुरे छ, अब त्यसमा चाहिँ अब एकदम राम्री चाहिएको थियो कि हामीलाई चाहिँ खास एकदम राम्री भर्खर कि होइन कलकलाउँदी टाइपको हुन्छ नि, त्यस्तो चाहिँ उहाँ नै हुनुहुन्छ जस्तो लागेर हो।
भर्खर कि कल्पना चाहिँ उहाँ नै देख्नु तपाईँ।
एकदम त्यही देख्यो हामीले चाहिँ।
Thank you, thank you.
आँचलजीलाई चाहिँ उहाँ कस्तो लाग्यो?
मैले सिन्धुजीलाई पर्सनल चाहिँ भेटेको थिएन,
हो
फर्स्ट टाइम भेट्नु भएको अहिले।
अनि कुरा चाहिँ हजुर फर्स्ट टाइम हो पर्सनली चाहिँ, अनि कुरा चाहिँ भइरहेको हुन्थ्यो कि सिन्धुदीको पनि होइन, अब पहिला पालि पनि भएको थियो, त्यसरी चाहिँ थाहा थियो।
हो हो
पहिला पनि गीत त मलाई एकदम मन परेको, तर अब त्यस्तै भयो, कारणवश मिलेन। अनि आज चाहिँ पर्सनल्ली आज नै भेटेको हो।
उहाँको चर्चित गीतमध्ये कुनै याद छ तपाईँलाई? याद छ पहिला?
त्यो त अब मैले हेर्ने गरेर त्यो नसोध्नु न, कट गर्नु।
ससुरालीमा भन्ने गीत त याद छ नि तपाईँलाई? ससुरालीमा साली माग्न जाँदा भन्ने गीत त थाहा छ नि?
कुन कुन
त्यो चाहिँ भन्नुहोस् त।
ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा भन्ने गीत के।
हो र? होइन, त्यस्तो होइन, म नेपाली फिल्मै हेर्दिनँ थिएँ, 5
बिचरा।
त्यति बेला त्यो तपाईँ सानै हुनुहुन्थ्यो त्यति बेला
वर्ष अगाडि नेपाली फिल्मै हेर्दिनँ थिएँ।
हो
होइन, यो कटमा हो, यो
त्यो गीत
त्यो गीत
कटमा हो, यो बिहाइन्ड the scene हो यो।
ठिक छ, केही छैन।
हो हो।
अनि
कुन गीत थियो त्यही गीत अलिकति भनिदिनुहोस्, मलाई सम्झिनु हुन्छ, हामी सबैलाई सम्झिनुहुन्छ ससुरालीको गीत।
मतलब ए गाइदिनु। हे राम्रो कुरा गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ, जहिले नि ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा।
हे हे
हजुर यस्तो थियो।
मिठो छ, अब गएर हेरिहाल्छु।
ठिक छ है,
हजुर।
ठिक छ। तपाईँले नायिकाको रूपमा हेर्दा तपाईँलाई कस्तो एक्टिङका कुरा, राम्रोका कुरा गर्नुभयो नि, कस्तो किसिमको लाग्यो आज काम गरेको हेर्दाखेरि? तपाईँ सँगसँगै गर्नुभएको छ आँचलजीलाई।
यस्तो छ, अब आँचल बहिनीको अब हामीले त अब धेरै हेरिरहेको हो होइन, अब फिल्महरू पनि हेरिरहेको छु मैले, अनि इन्टरभ्यूहरू विभिन्न कुराहरू हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै मनपर्छ कि मलाई चाहिँ पर्सनल्ली चाहिँ एकदमै मनपर्ने भएरै रोज्ने कुरा हुन्छ नि त त्यो हो। र उहाँको सबै कुरा राम्रो छ, उहाँ एकदमै फ्रेङ्क हुनुहुन्छ, सबै कुरा उहाँको इन्टरभ्यू देखेर पनि धेरै कुरा थाहा हुन्छ नि त उहाँ कस्तो मान्छे हो भनेर। अनि जे होस् उहाँ चाहिँ एकदमै राम्रो पर्फेक्ट हुनुहुन्छ।
हुनुहुन्छ।
Thank you, thank you.
हजुरले चाहिँ उहाँको बारेमा भन्नुपर्दा आज अलिकति सङ्गत गर्दा के के थाहा पाउनु भयो त, कस्तो किसिमको गायिका हुँदो रहेछ?
होइन, मलाई सिन्धु दिदी त अब सिङ्गिङमा त अब मैले भन्नु पर्दैन होइन, अब म आउनु अगाडि नै सारा दर्शकले भनिसक्नु भएको छ। सो मलाई पनि एकदमै मन पर्थ्यो उहाँको गीतहरू चाहिँ होइन, जस्तो सुनेकोहरू चाहिँ अब मलाई कसैले अँ यो सिन्धु मल्लको हो नि भन्यो भने चाहिँ थाहा हुन्छ कि ए अँ भनेर भने। अब पर्सनल्ली चाहिँ मैले 5 वर्ष अगाडिसम्म नेपाली फिल्महरू गीतहरू सुन्ने गरेको थिएन कि, मैले भने नि मलाई म्युजिक भिडियो पनि हुन्छ भन्ने थाहा थिएन।
गिटार
सो त्यस्तो थियो नि त।
अरे है
अनि तर अब अहिले चाहिँ सुन्दैछु र अहिले चिन्दैछु भनौँ न होइन। त्यो गर्दा चाहिँ सिन्धु दिदीको चाहिँ मलाई धेरै कुराहरू अब फेरि पलजीले नै धेरै कुरा गर्ने भएर होइन मैले चाहिँ राम्रो।
हजुरले एउटा कुरा उहाँबाट सिक्नुपर्ने हजुरलाई सम्झाउँछु है त म। उहाँ अत्यन्तै चर्चित हुँदाहुँदै छिट्टै बिहे गरेर पनि चर्चा भइराख्ने व्यक्ति हो क्या उहाँ, होइन दिदी?
ए वाउ,
उहाँलाई सल्लाह के दिनुहुन्छ यो विषयमा?
ए
छिट्टै बिहा गरिहाल्यो भने अब के हुन्छ?
ए ए त्यस्तो सल्लाह अब यस्तो हुन्छ, त्यो आफूमा पनि भर पर्ने कुरा हो होइन। आफूले अब र फ्यामिली सपोर्ट पनि चाहियो। अब सबै कुरा हेरेर अब आफ्नो टाइम हेरेर आफूलाई कस्तो गर्दा ठिक हुन्छ त्यस्तै गर्नुपर्छ। अब के गर्नु,
दिदीको त लभ म्यारेज थियो नि त पुरै त्यति बेला,
लभ म्यारेज चाहिँ हो।
होइन?
अब त्यति बेला थाहा थिएन कि मलाई खासै, अब होइन म मतलब अलि ढिला गराए भए बिहे गराए भए नि हुँदो रहेछ जस्तो लाग्छ अहिले चाहिँ।
लाग्छ,
लाग्छ त्यो त, तर छिट्टै बिहे चाहिँ गरिहाल्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने आफ्नो
सोच्नु पर्यो।
त्यही त एउटा कुरा, तपाईँ जस्तै चर्चित हुँदा बिहे भएपछि 10 वर्ष ग्याप पनि हुनुभयो उहाँ, त्यसपछि अहिले 10 वर्ष आउनु भएको,
हो
ए
यस्तो छ नि त यो संसारमा।
यो हजुर हजुर
सोच्न बाध्य हुनुभएको छ चाहिँ।
होइन होइन, यस्तो हो, अब त्यो खासमा यहाँ जे लेखेको हुन्छ त्यो अन्तिममा गएर हुन्छ होइन।
हो हुन्छ हो
कोही कोही बिहे गरेर, कोही कोही बिहे गरेर अझ राम्रो हुनुभएको छ होइन, हामीसँग इक्जाम्पल्सहरू थुप्रै हुनुहुन्छ।
हजुर हो हो थुप्रै छ
कोही कोही बिहे गरेपछि पलायन पनि हुनुभएको छ।
हुनुभएको छ, त्यही हो हजुर।
अब त्यो यहाँ जे लेखेको हुन्छ त्यही हुन्छ। मेरोमा के लेखेको छ
लभ म्यारेजलाई कतिको राम्रो मानियो त अहिलेसम्म चाहिँ? सफलै भइरहनु छ तपाईँ त हेर्दाखेरि।
ए हजुर हजुर, लभ म्यारेज त राम्रै लाग्छ मलाई।
आँचलले पनि सिक्ने कुरा हो यो,
राम्रै हो,
जे पनि मैले सिक्नु पर्ने चाहिँ।
धेरै कुरा आउँछ उहाँको।
राम्रै हुन्छ। लभ म्यारेज गर्दा एकदमै राम्रो, सबै कुरा बुझिन्छ होइन। हुनु त मैले त केही पर्सनली बुझाएको थिएन है त्यति बेला, अब त्यस्तो थिएन, तर अब लभ म्यारेज गर्दा राम्रै हुन्छ, अब राम्रै भइरहेछ।
त्यो त उहाँहरूका फ्यान तपाईँले पल र आँचलको जोडी एकदम यो त देशव्यापी कुरा हो नि त, बिहे नै गरे हुन्थ्यो, राम्रो भयो भने त यति आउँछ कमेन्ट भेट्दा पनि नि।
हजुर
तपाईँ के सजेसन दिनुहुन्छ उहाँहरूलाई, उहाँ दुईजनाको जोडीलाई?
ए हजुर, अब मलाई त एकदम पर्सनली त एकदम खुसी लाग्छ। पल पनि मेरो भाइ हुनुहुन्छ अब होइन।
उहाँसँग काम गरिसक्नु नि तपाईँले, दुवैजनासँग सङ्गत गरिसक्नु नि तपाईँले।
हजुर हो, एकदम पल पनि एकदमै मनपर्छ मलाई र आचल बहिनी पनि एकदम मनपर्छ। त्यसले गर्दाखेरि दुवैको जोडी पनि एकदमै राम्रो हुन्छ।
तपाईँसँग पलले कुरा काम गर्दा उहाँको कुरा गर्नुभयो कि भएन मिसका कुरा?
ए होइन, त्यस्तो कुरा चाहिँ भएन, तर अब पल जहाँ हुन्छ आजकलको कुरा त हुन्छ त है।
हुन्छ है। त्यही तपाईँ चर्चित गायिका भएको हिसाबले धेरै कुरा जस त भइराखेको हुन्छ नि त, उहाँ बहिनी भएको हिसाबमा सल्लाह दिन सकिन्छ, सुन्नुभयो नि?
म एकदम हजुर।
होला सायद, नभए पलजीले खासै कुरा त गर्नु भएन होला, हजुरले यसो भन्नै पर्यो।
होइन होइन, त्यस्तो कुरा त उसले नगरे पनि यत्तिकै उठ्छ के हुन्छ नि, अरूहरू यत्तिकै यत्तिकै कुरा भइराखेको हुन्छ के। पल जहाँ हुन्छ आचल, आचल जहाँ हुन्छ पलको कुरा त भइराखेकै हुन्छ क्या होइन।
जस्तो आज यहाँ पलजी हुनु न त नि कुरा भइरहेको छ होइन।
त्यही पनि भइरहेछ हो।
त्यही त, तपाईँले मिस गरिरहनु भएको छ।
होइन, मिस एज अब जसलाई नि मिस गरिन्छ नि होइन। अहिले म पुष्पजीलाई नि मिस गरिरहेको छु, पलजीलाई नि मिस गरिरहेको छु, तर पुष्पजीको बारेमा चाहिँ टाइटल बन्दैन, पलजीको बारेमा भन्छ।
हो हो बन्छ हजुर।
त्यही त, आज त्यही त पहिलोपटक तिजमा तपाईँले उहाँलाई नै अब डेब्यु गरे जस्तै भएको छ होइन यहाँ। अब तिज 15 वर्ष अगाडिको चर्चित गीत अहिले भिडियोमा उहाँ आँचल, उहाँ पहिलोपटक फेरि डेब्यु, एउटा ठुलो संयोग जस्तो
हजुर, सबैकै हो हजुर हो हजुर हजुर।
तिजको गीतको इतिहासै भनौँ न नेपालमा होइन।
यो एउटा ऐतिहासिक गीत पनि हो फेरि, पहिला एकदमै चलेको गीत हो। अनि त्यसपछि अहिले छ र अब आजकल भएपछि पक्कै पनि राम्रो हुन्छ।
ल आजको गीतलाई थोरै थोरै अलिकति उहाँले गाइदिनुहुन्छ नि त्यसो भएदेखि ल, तपाईँ छेउमा भएको दर्शक
ए हस् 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 ल आउँछ
मैले गाउने,
त्यसपछि सहयोग त गरिहाल्नुहुन्छ नि
हामीले खासमा नगाउने कुरा गरे होइन।
कुरा त त्यही हो।
तर अघि भनिहाल्नु
ल ल ठिकै छ।
चिटिक्कै हजुर गाइसु।
हस्। चिटिक्कै भाछु रे यो रातो साडीले, चिटिक्कै भाछु रे यो रातो साडीले, चुरा र पोते टिकिया लाएको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले।
यो रातो सारीले चिटिक्कै भाछु रे, यो रातो सारीले टिकिया लाछु सुहाउँछ ले।
चिटिक्कै हुनुपर्ने कुरा नारीमा अलिक विशेष जोडिएको हुन्छ अथवा के लाग्छ दिदीलाई?
यो चिटिक्कै भन्ने शब्द नै नारीहरूको लागि हो नि त जस्तो लाग्छ मलाई।
हो,
हो
तपाईँलाई
मलाई पनि त्यस्तै लाग्छ।
त्यस्तो लाग्छ।
ब्युटी अथवा चिटिक्कै नारी साडी विभिन्न कुराहरू।
हजुर हजुर हजुर। अब अभियसली अब साडी अब केटा हो
भगवान्ले हामीलाई त्यसरी नै बनाइदिनु भएको छ होइन। जस्तो केटा मान्छेलाई बिहान उठेपछि कपाल किन नकोरेको खासै भनेको सुनिँदैन, तर कपाल किन नकोरेको, लिपस्टिक किन नलाएको, एउटा टिकामा त भयो भने लाउन, खै हातमा चुरा होइन, यो सुनिरहेको हुन्छ।
हो नलाएको हो, लाउन हो, त्यस्तो खालको हुन्छ कि।
सो मलाई नि लाग्छ चिटिक्कै चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
आज सिउँदोमा सिन्दुर लाउने चाहिँ रोल रहन्छ दुवैजनाको।
ए ए म ए
उहाँको त हुनुपर्ने हो खै।
अरे मैले लाउनु बिर्सिया रहेछ, अहिले लाउँछु म।
सिन्दुरको साथै के लाउनु भएको जस्तो?
यो श्रीबन्दी हो, श्रीबन्दी लगाएको छु।
शिरबन्दी
सिन्दुर चाहिँ लाउने कुरा थियो, अहिले बिर्सिया रहेछ, अहिले लाउँछु म।
सिन्दुर लाउँदा झन् राम्री सिन्धु भन्ने पनि आउन सक्ला नि त होइन?
हो हजुर हो, लाउँछु लाउँछु, अब लाउँछु अहिले।
सम्झाइदिनु भयो।
अघि मैले माथि भनिरहेको थिएँ सिन्दुर लाउनु पऱ्यो, सिन्दुर लाउनु पऱ्यो, त्यहाँ माथि रहेनछ, अहिले तल तल गएर लाउँछु भनिरहेको छु।
ल यो अब तिज सँगसँगै अब नारी दुईजना चर्चित नायिका भएको हिसाबमा के के भन्नुहुन्छ? गायिका र नायिकाको हिसाबमा तिजको बारेमा केही भन्नु छ? अब देशमा हेर्ने व्यक्तिहरूलाई सबैलाई हजुरले के भन्नुहुन्छ?
तिज चाहिँ अब हाम्रो जे भने फिमेललाई चाहिँ एकदमै अब हुन्छ नि यो तिज एकदम लाग्छ होइन। अनि तिज भनेको एउटा हाम्रो कल्चर पनि हो होइन। तर म त्यसलाई के भन्छु भने एकदम राम्रो कल्चर हो यो होइन। अब गेट टुगेदर हुन्छ, दिदीबहिनीमा हाँसखेल हुन्छ, रमाइलो हुन्छ होइन।
हो
तर साथसाथै अहिले चाहिँ के चलन आएको छ भने एक महिना अगाडिदेखि दर खाने भन्ने, त्यो चाहिँ मलाई त्यति खासै राम्रो लाग्दैन।
हो
किनभने यो खासमा दर खाने भनेको चाहिँ अघिल्लो दिन, ताकि भोलि मलाई भोग नलागोस्, आज टन्न खाने रमाइलो गर्ने अनि भोलि भोग नलागोस् भनेर हो।
हो हो हो
तर अहिले चाहिँ के भइरहेछ भने ठुल्ठुलो रेस्टुरेन्ट चुज गर्ने, गिफ्ट्सहरू गहना सहना दिनुपर्ने होइन, त्यो चाहिँ एकदम नराम्रो जस्तो लाग्छ होइन।
हो हो दिनु पर्यो हो हो
किनकि हुनेले त गर्छ, नहुनेले के होइन।
भड्किलो जस्तो होइन।
त्यो एउटा कम्पिटिसन जस्तो हुन्छ तिजको बेला चाहिँ, ए फलानुले के लगाइरहेछ, फलानुले के दियो त होइन, फलानुको पार्टी कहाँ होइन।
हो
सो म सुन्छु कि मेरो घरमा सोसाइटीमा त्यो कुरा भइरहेको हुन्छ नि त होइन।
हो
अनि म पनि एक महिनादेखि ए आज यहाँ बोलाएको छ, त्यहाँ बोलाएको छ, कस्तो हेक्टिक के, त्यो चाहिँ राम्रो लाग्दैन सायद।
आज हो
त्यो चाहिँ कम गर्नु कि त्यो हाम्रो कल्चर होइन, त्यो तिज होइन होइन।
हो
सो त्यो चाहिँ अलिकति कम गर्नुपर्छ जस्तो लाग्छ।
यो सँगसँगै व्रतको कुरा दिदीलाई के याद छ? अलिकति अघिल्लो पुस्ताकी गायिका भएको हिसाबमा व्रत गर्ने कुरा हुन्छ नि,
मतलब ए व्रत गर्ने कुराहरू अब यस्तो छ, यो हाम्रो कल्चर हो, अब पहिलादेखि चलिआएको चलन होइन। यो कुरालाई चाहिँ अब हामीले मान्नु चाहिँ पर्छ, मान्नुपर्छ। तर अब व्रत बस्ने भनेर फेरि ए पानी पनि नखाएर त्यसरी चाहिँ व्रत बस्दिनँ म चाहिँ। म पानी फलफुल
व्रत बस्दा भइरहेको श्रीमानको लामो आयु हुने र नभए राम्रो वर पाउने भन्ने एउटा नियम जस्तो छ नि त।
ए ए ए
कतिको विश्वास गर्नुभयो तपाईँले र कतिको प्रयोगमा आयो त?
होइन, म चाहिँ होइन, मलाई चाहिँ एकदम, म एकदम आस्थावादी हो होइन।
अँ आस्था हो
म एकदम भगवान्लाई आस्था गर्छु र म मान्छु पनि होइन, व्रत बस्नेले बस्नुपर्छ। तर मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ कि मैले व्रत बसेर मेरो श्रीमानको आयु कसरी बढ्छ जस्तो लाग्छ कि होइन।
हो अँ अँ कसरी हो
तर यही हुनुहुन्छ त उहाँ श्रीमान भएको व्यक्ति कतिको व्रत गरेर
है।
हजुर बस्नुहुन्छ?
होइन, म त प्रायः होइन यस्तो भइरहेको हुन्छ कि भन्नाले पहिला पहिला त म व्रत बस्थेँ, तर बिचमा कस्तो भयो भने चाहिँ प्रोग्रामहरू प्रायः बाहिर परिराख्ने, त्यसै दिन प्रोग्राम पर्ने कि त्यसकै दिन प्रोग्राम पर्ने, त्यसले गर्दाखेरि चाहिँ व्रत बस्न म त्यति पाएको छैन रेगुलरली के हुन्छ नि।
एक्ज्याक्टली,
अब त्यसले गर्दाखेरि केही इफेक्ट परेको छ जस्तो पनि लाग्दैन मलाई मेरो श्रीमानको हेल्थमा।
पाइरहनु भएको छ।
त्यस्तो केही इफेक्ट परेको छैन, त्यसले गर्दाखेरि मलाई त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन। तर पनि एउटा आस्था हो, एउटा पहिलादेखि गरिआएको, अब हाम्रो मम्मीहरूले हाम्रो अब जिजुबाहरूले गरिआएको भएर चाहिँ हामीलाई चाहिँ अब गर्नुपर्छ जस्तो चाहिँ लाग्छ
आस्था
कल्चर।
कि कल्चर जोगाउनुपर्छ जस्तो चाहिँ लाग्छ।
कल्चर।
अन्तिममा दर्शकलाई के छोटोमा के भन्नुहोस् बाँकी केही कुरा
त्यही हो, क्यान नेपाल हेरिरहनु भएको सम्पूर्णलाई मेरो नमस्कार। अब सिन्धु दिदीको गीत चिटिक्क भाछुरे त्यो चाँडै आउँदैछ, हजुर युट्युबमा हेरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
भाछुरो।
त्यही नै हो।
दिदी?
मेरो पनि त्यही हो। हाम्रो गीत होइन, पहिला 15 वर्ष पहिलाको गीत चिटिक्कै भाछुरीलाई पनि हजुरहरूले धेरै मन पराइदिनु भएको थियो। अब त्यही गीतलाई चाहिँ रिमेक गरिरहेको छौँ हामीले, जसमा अब आचल बहिनी हुनुहुन्छ। र हामीले धेरै मिहिनेत गरेका छौँ। शिव विके सरको अब डाइरेक्सन छ होइन, अब सुदान थापाजीको हो सङ्गीत, शब्द चाहिँ हाम्रो राजकुमार बगर दाईको छ, अनि मेरो स्वर छ।
सङ्गीत
अब यो गीत चाँडै हामी अब साउन, सायद साउनको पहिलो हप्तै निकाल्छौँ। त्यसले गर्दाखेरि यसपालि पनि यो गीतलाई त्यसरी नै माया गरिदिनु होला। त्यही हो, अब क्यानाडा नेपाल हेरिदिनु होला। Thank you.
हस्, धेरै धन्यवाद सहित शुभकामना।
हस् हस्, thank you.
Thank you.